धान सान काट्नलाई हात हतियारहरू, कोदालो, हँसिया अनि के
हजुर नमस्ते।
बन्चरो बनाउन पर्यो नि। यही घर सम्झिनु होला। घरभित्र त जान मिल्दैन के रे अरूको घरमा। सुनवल 6 तिलकानामा पर्छ है। घर कसको भन्दाखेरि घर हाम्रो यो दाईको। दाई नाम बताइदिनु त।
पुरन विक।
पुरन विक। दाईले पानी खाम गरे, पानी पनि ल्याएर दिनुभएछ। हामी त यो घर हेर्न आएको त पाहुना जस्तै भइयो सर। एकदम राम्रो छ, मलाई त मन पर्यो। 5वटा रुम रहेछ, एउटा गेस्ट रुम। कति दामी हो कि। म त्यही घरमै गएर भिडियो बनाएर हजुरहरूलाई देखाउँछु। अरे यो के हो? यो ग्रिनवाला। आइ अझै यस्तो पनि रहेछ कि अगाडि। यही घर हो कि, यही घर। कस्तो राम्रो छ न घर।
ए राजाको घर।
ए हाम्रो कसको घर हो जाम यस्तो राम्रो घर छ भनेर। यता दाइ यो बाटो हो, यो बाटो हो। कति दामी बाटो यस्तो छ, अझै बनाउने बाँकी छ। यहाँ फुल पनि यस्तो राम्रो। यो घरको डिजाइन हेर्नु त कस्तो दामी के, सानो चिटिक्क परेको। यता फेरि किचन हो, यो किचन रहेछ है, राम्रो बनाउनु भएको छ। म त जहिले पनि तिलकाना नि यही घर हेर्ने हो कि। आज फेरि मदन सरले जाम न घरै जाऊँ के हो त नि, कसले के गर्छ भनेर।
मदन बाबु फेरि के हो त?
दामी रहेछ, पछाडि यति लामो रहेछ। मलाई चाहिँ एकदम राम्रो लाएर आएको है यो घरमा, होइन?
हाम्रो पूर्णजी
एकदम राम्रो लाएर आएको यो घरको आज।
साथीको घर रहेछ, एकदमै मलाई यो ब्युटिफुल हाउस।
हेर्नु यतादेखि।
उहाँले कति राम्रो देखियो क्या तपाईँको घर?
अब घरभित्र त जान मिल्दैन के रे अरूको घरमा, नत्र भित्र घर पनि देखाइदिन्थे।
मैले
मिल्छ मिल्छ गरे। ए यहाँ हेर्नु यो बाटो टक्क यो बाटो अझै यता पिच गर्नुभएको छ नि दाइले। यता छ बाटो यहाँदेखि। अब यहाँदेखि हेर्नु घर कस्तो दामी के। यो चाहिँ हाम्रो सुनवल 6 तिलकानामा पर्छ है। घर कसको भन्दाखेरि घर हाम्रो यो दाईको। दाई नाम बताइदिनु त।
पुरन विक।
पुरन विक। यो उहाँको घर हो। घर एकदम राम्रो बनाउनु भएको छ। मदन सरको साथी फेरि। दाइले पानी खाम गरे, पानी पनि ल्याएर दिनुभएछ। हामी त यो घर हेर्न आएको त पाहुना जस्तै भइयो सर। हुन त नेपालीहरूको घरमा, हाम्रो हिन्दूहरूमा त्यही हो, जसको घर पनि पाहुनै जस्तै मान्छन्।
के पोखरेलले यहाँ सुटिङ गरेर खान्थ्यो।
यो घर हेर्दाखेरि मात्रै यस्तो कम बजेटमा सोच्नुभएको होला हजुरहरूले, तर यो यति बनाउने यसको हेर्दाखेरि मात्रै कम बजेट हो, तर यसको डेकोरेसन चाहिँ डेकोरेसन गर्दा बढी खर्च लाग्छ I think है।
जानु।
ल माइ बनाउनु बस्यो बैठक रुमहरू है। ए माथि यस्तो हो, बाफ्रे पर्यो घर बाहिर यस्तो यो हो तेरी। गाइज आज म त कहिले नसोचेको घरमा छु। यहाँ हेर्नु त, ओहो घर त दामी। हाम्रो मदन सरलाई नि मन पर्यो, हजुरलाई नि मन पर्यो नि?
सपनाको घर, मेरो सपनाको घर।
ल यहाँ मिररमा म छु, हेर्नुहोस् यस्तो क्या दामी छ है, दामी। ल एउटा रुम यता हो, एउटा रुम यता, एउटा रुम यता, एउटा यो बैठक रुम, यता पनि रुम। कति दामी हो कि, चारवटा रुम रहेछ है, पाँचवटा रुम।
यो बिचकोसित गएर पाँच।
हेर्नु यो घरमा पाँचवटा कोठा, पाँचवटा रुम रहेछ, एउटा गेस्ट रुम होइन। एकदम राम्रो छ, मलाई त मन पर्यो। मलाई यस्तै सिम्पल घरहरू मनपर्छ। तिलकाना गाउँकै नमुना घर है गाइज। दाइ अनि यो टक्क अब वन होइन, जङ्गलमै छ घर होइन, यता चारैतिर हरियो भएर। हजुर घरको कलर चाहिँ पुरा यही सुगा कलर नै किन चुज गर्नुभएको?
यो सुगा कलर एकदम मलाई राम्रो लागेर।
मलाई नि मनपर्छ यो कलर।
यो राम्रो लागेको मलाई एकदम। पहिला अर्को कलर थियो, अनि अहिले फेरि सुगा कलर हालिदिएको।
यो चाहिँ तिलकानाको पुल हो, हाम्रो झुलुङ्गे पुल। त्यहाँबाट जाने बित्तिकै यो टक्क यही देखिन्छ कि अरू केही यही आँखा यहीँ आउँछ कि, यो कलरै यस्तो छ कि घरको। यता आलु पनि लगाउनु भएको रहेछ है। आलु हेर्नु क्या राम्रो भएछ है आलु। अनि यता फेरि यता लसुन लगाउनु भएको रहेछ। यो सब उहाँदेखि यहाँसम्म लसुन रहेछ। यता आलु, अब टक्क फ्रेस फ्रेस आलु खाने, अनि लसुन पनि फ्रेस है आफ्नै बारीको। अब घरको त के कुरा गरौँ, घर त कति राम्रो चिटिक्क परेको।
ल, अब एक दिन यहाँ कुखुरालाई मैले फोन गर्छु, अनि यहाँ कुखुरा खाने गरेर हामीलाई राजा। उहाँ एकदमै त्यो मेहनती मान्छे हो कि।
ए, ट्यालेन्टेड मान्छे है।
ट्यालेन्टेड मान्छे।
हँसिया ससिया कोदालो सोदालो सब बनाइदिने हो। ए।
ऊ अलराउन्डर मान्छे हो।
ल, अब हजुरहरूलाई
अहिले हाम्रो लेभलको युवामा
धान सान काट्नलाई हात हतियारहरू, कोदालो, हँसिया, अनि के?
हजुर, नमस्ते।
बन्चरो बनाउन पर्यो नि। यही घर सम्झिनु होला, यही घरमा बन्छ।
अबलाई गेट यताबाट गराउने सुरु गरेको।
गाइज, यो घर चाहिँ अझै पुरा फिनिसिङ भएको छैन। यता बाउन्ड्रीहरू हाल्नु भएको छैन होइन, यता गेट सेट केही हाल्नु भएको छैन। अब उहाँ चाहिँ यो बाटो आउनुहुन्छ, यो सर्टकट बाटो, यहाँबाट छेउमा निस्किन्छ। यो घर जब यहाँ पुरा फुल बाउन्ड्री लगाएपछि है, यता फुल बाउन्ड्री लगाइसकेपछि यता यता अनि यहाँ गेट हालेपछि यो घरलाई यहाँबाट हेर्दाखेरि कस्तो देखिन्छ होला एकचोटि सोच्नु, कतिको राम्रो देखिन्छ होला के, खतरा देखिन्छ होला। एकदम सिम्पल स्विट घर छ कि एकदम। यो लास्टै मन परेको मलाई।